हेलो गाइज, दर्शन नमस्ते। अनि हामी चाहिँ अब घान्द्रुकको यात्रातर्फ लागेका छौँ। हामी नयाँ पुलबाट माथितर्फ लाग्दैछौँ। बाटो पिच छ केही माथिसम्म। सतीश सर र बलि सर बाइकमा अगाडि हुनुहुन्छ भने पछाडि निर्मल सर, म र दिदी छौँ। बाटो केही माथिसम्म पिच छ अरे, पानी परेको, चिसो चिसो छ। आज घान्द्रुक पनि अनप्लान भन्ने हाम्रो यात्रा छ। हामी यहाँबाट हेलो गाइज, हामी यति बेला भने घान्द्रुक आइसकेका छौँ है। यो अनप्लान हामी घान्द्रुक भ्रमण, हाम्रो सरहरू पनि आउनु भएको छ। अनि हेर्नु साथीहरू, यहाँबाट नजिकैबाट हेर्नुहोस् है, माछापुच्छ्रे चाहिँ देख्न सकिन्छ होइन। यता हिमाल एकदम राम्रो देख्न सकिन्छ।
आहा, कस्तो राम्रो देखिँदो रहेछ त है,
कस्तो लाग्यो सर?
एकदम राम्रो A1 रहेछ है।
हो, अनि के भन्नु छ?
यो ठाउँमा चाहिँ आउनै पर्ने रहेछ।
हो सतीशजी, केही भन्नु छ कि?
ठिक छ, ठिक छ, राम्रो छ ठाउँ, एकदम पिस पावन,
भन्नु न। हो ल, यहाँ घोडा पनि छ।
सर्ट डिस्टेन्समा।
हामी घान्द्रुकको केही माथि आएका छौँ। यो देख्न सकिन्छ घान्द्रुकको यहाँ के अफिस रहेछ। हिमाल हामी देख्न सक्छौँ, चराका मिठा आवाजहरू, हिमाल। साँझमा चाहिँ एकछिन गीत बजाएर नाच्ने गाउने रमाइलो भयो है। यहाँ काठमाडौँबाट आउनुभएको टिम पनि रहेछ, एकदम रमाइलो टिमसँग भेटघाट भयो। देख्न सक्छौँ अँधेरामा नि चट्ट बस्ने ठाउँ, बाहिर शीतल चिसो छ है। अनि उहाँहरू पनि रमाइलो। ल हेर्नुहोस्, रातिमा यस्तो देखिन्छ घान्द्रुकबाट। उहाँ चाहिँ धेरै रमाइलो गर्ने मान्छे हुनुहुँदो रहेछ, पुरा एकदम रमाइलो भयो, हामी इन्जोय गऱ्यौँ है। काठमाडौँबाट आउनुभयो अरे, बस्ने खाने पनि छ। रमाइलो गर्दै साँझमा झिलिमिली लाइटसँगै। भोलिपल्ट बिहानै चाहिँ ल हेर्नुहोस्, यो सुन्दर परिदृश्यसँगै हामी चाहिँ केही पर घुम्न जाने कि भन्ने प्लान गर्दैछौँ। ल हेर्नुहोस्, बिहानमा अलिक बादल लाएर त्यति बाहिरी मौसम त राम्रो छैन। अनि केही समय घुमेर आइसकेपछि यसो ड्रेसमा, गुरुङ ड्रेसमा सतीश सर अनि बलि सर र म गुरुङ ड्रेस लगाएर यसो फोटोसोटो भिडियो गराउँ होइन। ल हेर्नुहोस् कति राम्रो फुलहरू छ, मकैको झुतीहरू होइन। दिदी पनि यता। यो फुलहरू चाहिँ एकदम राम्रो है, फुलहरू रोप्ने तरिका पनि एकदम राम्रो, फुलले एकदम घरै झगमग छ। ल हेर्नुहोस्, हल्का घाम चाहिँ लागेको छ आज, त रमाइलो छ। तर हिमाल चाहिँ छेकिएको छ कि पुरै बादलले, देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ। पुरानो घरहरूसँगै यहाँ नयाँ किसिमको घरहरू पनि, आधुनिकता पनि भित्रिँदैछ है घान्द्रुकमा। यहाँ अब तातो चिसो पानीको लागि सोलरहरू, यो फुल र यो मकैको जुती, यो पुरानो घर चाहिँ एकदम राम्रो छ, यहाँ देख्न सक्छौँ हामीले। यहाँको चाहिँ यो व्यवस्थापन नै राम्रो छ है, देख्न सक्छौँ घर, मौसम। यहाँ गाउँको बिचबिचमा चाहिँ बाटो छैन, खच्चडले नै सामान बोक्ने पुरै रहेछ। यो एकदम पुरानो यहाँको प्रमुख केन्द्र भनेको यही है घान्द्रुकको। हेर्नुहोस् यी पुराना घरहरू, बस्ती देख्न सकिन्छ। यो पुरानो शैलीका छन् के, ढुङ्गाले छाएका छानाहरू।
तर नयाँ घरहरू पनि बनेका छन् झन त। यता यता देख्न सकिन्छ पुरानो शैलीका र नयाँ किसिमका एकदम व्यवस्थित होटलहरू पनि बनेका छन् यहाँ। तर सुन्दर छ है गाउँ चाहिँ। एकछिनको घुमघामसँगै फेरि हामी गुरुङ ड्रेसमा बलि सर म टिकटक बनायौँ है। त्यसपछि यो राम्रो सुन्दर फुलहरू, यसमा चाहिँ गुरुङ ड्रेसमा भिडियोहरू पनि खिचियो। नाच्ने, गाउने, भिडियो खिच्ने, फोटो खिच्ने गरियो। त्यसपछि दर्शन गरे हल्का निहुरेर भन्ने टिकटक सिकटक नै बनाइयो। त्यसपछि हामी यो गरिसकेपछि फर्क्यौँ है। ल हामी घान्द्रुकबाट अब फर्किँदैछौँ है।
हिँड्नु गएको थियो छ्या, यो परिसर पनि भयो।
यहाँ हामी अब पार्क हेली प्याड हेर्नका लागि जाँदैछौँ। निर्मलजी कस्तो लाग्यो घान्द्रुक?
हाम्रो कस्तो लाइफ टाइम मेमोरी
एकदम कल्चरल।
गाउँ होइन,
सतीश सर कस्तो लागिरह्यो त?
नेपालकै नमुना गाउँ,
भन्दा पनि फरक नपर्ने हो क्या?
नेपालमा सबैभन्दा बढी पर्यटक भित्राउने गाउँ, अन्नपूर्ण वडा नम्बर 10 मा अवस्थित घान्द्रुक नाम गरेको गाउँ। एकदमै रमणीय।
यो चाहिँ हाम्रो
यहाँ बिहान उठ्दा बित्तिकै अन्नपूर्ण हिमाल र माछापुच्छ्रे हिमालको दर्शन गर्न पाइने यस्तो ठाउँ सायदै कतै होला है।
यो चाहिँ हाम्रो कानमा लागेको के हो भन्ने सोचिरहनु भएको छ होला। यो चाहिँ हाम्रो आशिष आमाले आशिष दिनुभएको हिँड्ने बेलामा।
हामीलाई आशिष दिनुभएको हिँड्ने बेलामा अर्कोचोटि आउँदा जोडी भएर आउनु भन्नुभयो।
अर्कोचोटि आउँदा जोडी नभएकाले जोडी भएर आउनु होला, जोडी भएकाले चाहिँ काखमा भए पनि लिएर आउनु होला भनेर भन्नुभएको छ।
हामी यताबाट आएको भए उताको आएको बाटो थियो नि, तल राखेर यसरी हिँड्दै आउनु पऱ्यो।
ल यहाँ पनि घान्द्रुकको बसाइ चाहिँ हाम्रो जस रमाइलै भयो भनौँ।
राम्रो भयो होइन, कस्तो रमाइलो भयो।
हिजो चिसो चिसो पनि भयो, पानी परेको है। अनि बाइकको यात्रा हिलो हुँदा हुँदै निर्मलजीको हात चाहिँ रङ साइड जान्छ, त्यही भएर मैले उहाँलाई पुरै नदेखाएको, यहीँ हुनुहुन्छ। के छ भाइ?
ठिक छ, ठिक छ,
ठिक छ नि होइन? फेरि फेरि आउने नि होइन? अब बिहे गरेपछि हनिमुनलाई यही उस भन्नुपर्छ बल सरले।
ल
अब फ्यामिली
हाम्रो मलाई स्विजरल्यान्ड पनि यही है,
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 को घान्द्रुक कार्यालय यहाँ रहेछ।
गाउँपालिका वार्ड नम्बर 10 को कार्यालय घान्द्रुक कास्की।
राष्ट्रिय प्राकृतिक संरक्षण कोष।
होइन त हो, हामी फेरि उसँग बस्दिन त बस्दैन नि गाउँपालिका।
ए केही होइन कि
गाउँपालिकामै हो र।
ल है घान्द्रुकको गाउँ, यहाँ हिमाललाई चाहिँ छेकेको छ बादलले,
आज बिदा रहेछ क्या।
आइतबार दिन त अझै कहाँ खुल्ने बेला इच्छा छ, 10 बजे खुल्छ नि। हामी यही अनुहार छिटै खुल्छ र।
ऐतिहासिक। तर यो फुल चाहिँ जाँदैछ है, राम्रो नै फुल्ने रहेछ।
वडा हेर्नु कति राम्रो वडा कार्यालय।
ल गुराँस फुलेर सकिसकेछ है। यो धुबी सल्लाह होइन र,
धोपी सल्ले
तर यसैमा अर्को पनि राम्रो फुल बनेछ। फोहोर व्यवस्थापनको लागि भने एकदमै उस महत्त्वपूर्ण काम गरिएको छ। जताततै फोहोर नफाल्न मनाइ छ भनेर जहाँ त्यहीँ टाँसिएको छ र फोहोर पनि त्यति फालेको देखिँदैन। सानो गुराँस पनि फुल्न लागिसकेको छ। ल हेरौँ यो घान्द्रुक, यही हो है यतातिरको घान्द्रुकको गाउँ उतातिर छ। यता पार्किङ रहेको छ तल, यो पार्किङ। हामी
राजेश्वरजीको फोटो हुनु
एकदम सिन
अब के कुछमा मेरो त छँदै छैन।
यहाँ हेलिप्याड नै रहेछ, तल स्कुल छ।
पारी गाउँ भयो, तल चाहिँ मदी खोला। यो के रहेछ निर्मल सर? यो चाहिँ तल मदी खोला छ है, तल मदी खोला छ। यो बाटो तल देखिएको बाटो चाहिँ अब हामी यताबाट घुमेर जाने हो। यो यहाँ हाम्रो बाइकहरू त्यहाँ छ, त्यहाँबाट चाहिँ जाने हो है। सतीश भाइ केही भन्नु छ?
एकदम अब घान्द्रुकको ट्रिप सकिएर चाहिँ हामी अब नयाँ पुल हुँदै हामी कुस्मा जाँदैछ। एकदम असम, एकदम राम्रो ठाउँ। एकचोटि जसरी भयो नि टाइम मिलाएर आउनु होला घान्द्रुकमा।
हस् ल, हामी चाहिँ फर्किँदैछौँ घान्द्रुक है। यो घान्द्रुकको एकदम रमणीय ठाउँ घान्द्रुक।
कहाँ फल्छ र?
ल हेलो हेलो हाई भनिदेऊ,
लोटिएर
के छ खबर? हजुर पैसा केलाई चाहियो बाबु? पैसा के खाने? कति रुपियाँको? कति रुपियाँको आइसक्रिम खाने हो?
Thank you भनेको भाइ।
ल thank you भन अङ्कललाई। सुस्त सुस्त।
वरिपरि।
तर यहाँबाट सिँढी सिँढी छ, यहाँ स्कुल पनि रहेको छ, बास्केटबल खेल्ने, बास्केटबलको लागि भलिबल एकै ठाउँमा आइछ क्या। यसबाट अब हामी तल झरिसक्यौँ। तल अनुमति बिना प्रवेश गर्न सख्त मनाइ छ। ल बाई बाई बाबु, बाई गरिदेऊ। ल राम्रोसँग पढ्नु है, हस्। ल हजुर बाई। हामी अब पार्किङतिर झर्दैछौँ। अरू सबै ठिकै हो। यहाँ चाहिँ खच्चड हिँड्ने बाटो रहेछ। यो बाटो चाहिँ हामी यताबाट छोटो बाटो झरेको हो। त्यसले गर्दाखेरि यो स्माइल चाहिँ ब्याड स्माइल आइरहेको छ। हो नयाँ यो के को रहेछ? यो बाँसको ढोका, निगालोको चोयाको।
ए बाँसको ढोका। त्यसरी खिचेर हजुरको फेरि मुख आएर नि त राम्रोसित।
त्यही त नि क्या, मेरो भाइको चाहिँ आज।
सेल्फी स्टिक चाहिँदैछ कि?
हामी स्कुल आइसक्यो, स्कुल कट्यो, हामी पार्किङमा आइसक्यौँ है। पार्किङ यहाँ छ। ल यहाँबाट चाहिँ हामी तल लाग्ने है। यहाँबाट माथि यो होमस्टेहरू, होटेलहरू सब बस्ने ठाउँ यता भयो। यहाँबाट हामी तल अब गाडीहरू चाहिँ लगाइरहेको छ। हिमाल चाहिँ ढाक्यो है। यो हिमाल यस्तो माछापुच्छ्रे देखिन्थ्यो यहाँबाट, यतातिर पनि देखिन्थ्यो। अहिले बादलले पुरै ढाकिसक्यो। अब हामी फर्किँदैछौँ। अब हाम्रो बाइक यहाँ छ, यहाँबाट अब हामी फर्किन्छौँ। त्यसपछि अब हामी नयाँ पुल र कुस्मा हुँदै आज कुस्मासम्मको यात्रा।